आज वचनको एउटा विषय मैले लिएर आएको छु। जो चाहिँ बुझ्नुपर्छ, जो चाहिँ हामीले सुनेको नै छौँ, हामीलाई थाहा नै छ, तर पनि त्यसलाई रिपिट गर्न आवश्यक हुन्छ। कतिपय कुराहरू हाम्रो जीवनमा हामी रेगुलरली देखिरहेको हुन्छौँ, तर पनि त्यो कुरालाई हामीले चाहिँ त्यति याद गरेको हुँदैनौँ, किनकि हाम्रो जीवनमा भेराइटिजहरू छ, त्यहाँ कम्प्लिकेसिजहरू छ। हाम्रो लाइफ कहिले पनि स्ट्रेट छैन। मानिसको लाइफ कुनै पनि एउटा पद्धति, एउटा फर्मुलामा काम गर्दैन। दिल्ली बम्बईसम्म जाने बाटो छ, रेलको बाटो छ, गाडीको बाटो छ, हवाईको मार्ग छ। त्यस्तै गरी विश्वासीको यात्रा एक स्थानदेखिको अर्को स्थानसम्म या यस धरातलदेखिको स्वर्गसम्म पुग्ने एउटा डेफिनेट स्ट्रेट लाइनको बाटो छैन। ती सबैमा भेराइटिजहरू छ। यो सबै भेराइटिजहरू बुझेर जब हामी अगाडि बढ्छौँ तब मात्रै हाम्रो लाइफ इन्ट्रेस्टिङ हुन्छ, तब मात्रै हामीले केही नयाँ नयाँ कुरा सिक्दै जान्छौँ। विश्वासीको जीवनको विषयमा म अलिकति आज टच गर्न चाहन्छु एउटा टपिक लिएर, जो चाहिँ मैले पनि जुन विषयमा मैले पनि सुनेको तर त्यति याद नगरेको, पहिला सुनेको, कसैले भनेको, तर त्यसको अर्थ नबुझेको मैले त्यति बेला, र पछि पछि समय बित्दै गएपछि त्यसको अर्थ अलिकति मैले बुझ्न सकेँ र त्यो कुरालाई चाहिँ मैले एप्रिसिएट गर्न सकेँ। त्यो कुरा के हो? It's a very simple statement. त्यो के हो भन्दाखेरि चाहिँ विश्वासीको जीवन जुन चाहिँ छ, विश्वासीको लाइफ जीवन जुन चाहिँ छ, त्यो चाहिँ जितमा आधारित हुनुपर्छ। A Christian, a believer's life should be based on victory. तपाईको जीवन एज अ बिलिभर जितमा आधारित हुनुपर्छ। अब यो भन्दाखेरि चाहिँ it's very simple, मैले भनेर भनिदिइहालेँ, एक सेन्टेन्समा, एक सासमा मैले भनिदिइहालेँ कि विश्वासीको जीवन जितमा आधारित हुनुपर्छ भनेर मैले भनिदिएँ। तर यो कुरालाई चाहिँ अलि राम्ररी बुझ्न आवश्यक हुन्छ, किनभने कतिपय कुराहरूलाई चाहिँ एकै सासमा, एकै सेन्टेन्समा हामी भन्न सक्छौँ, तर त्यसको मिनिङ धेरै ठुलो हुन्छ, त्यसको अर्थ धेरै ठुलो हुन्छ, अन्त त्यसलाई बुझ्न आवश्यक हुन्छ। विश्वासीको जीवन जितमा आधारित हुनु आवश्यक छ। तपाईको जीवन कुन कुरामा आधारित छ? यो एउटा प्रश्न छ जुन चाहिँ हामीले आफैलाई बेला बेलामा सोध्नुपर्छ। के मेरो जीवनमा, मेरो लाइफमा भिक्ट्री, जित छ कि छैन? म जितमा जिउँदैछु कि म हारमा जिउँदैछु? म सफलतामा जिउँदैछु कि विफलमा जिउँदैछु? सफलता भन्दा पनि अझै एउटा अर्कै वर्ड छ यो जित, भिक्ट्री भन्ने। सफलता अलिकति अर्कै हो, जित भन्ने कुरा चाहिँ अलि अर्कै हो। तर म मिसाएर तपाईँलाई भन्दैछु, के तपाईँको जीवन जितमा आधारित छ? यदि तपाईँको जीवन जितमा आधारित छ भने मात्रै तपाईँ असल रूपमा असल विश्वासी हुनुहुन्छ। तपाईँको जीवनमा जित छ भने मात्रै तपाईँले एउटा विश्वासीको जीवन बिताइरहनु भएको छ। तपाईँले मान्नु भएको परमेश्वर प्रभु असल हो भने, उहाँ नै शक्तिशाली, सर्वशक्तिशाली प्रभु हो भने त एउटा कुरा हामीले चाहिँ बुझ्छौँ कि हामी सही मार्गमा छौँ, सत्य हामीसित छ। भनेपछि एउटा प्रश्न आइहाल्छ, यदि मैले असल परमेश्वरलाई पछ्याउँदैछु भने, असल प्रभुलाई म फलो गर्छु भने के हुनु पर्यो? त्यो असल प्रभुको महानता, उहाँको भलाइ, उहाँको बेनिभोलेन्स, उहाँको असल कुरा चाहिँ के हुनु पर्यो? मेरो जीवनबाट प्रस्फुटित भएर, एक्सप्रेस्ड भएर बाहिर निस्किएर आउनु पर्यो। असल प्रभुलाई तपाईले फलो गरेको छ भने तपाईको जीवनबाट पनि असल कुरा बाहिर निस्किन आउनु पर्यो। यो कसरी निस्किन्छ? जितको रूप धारण गरिकन। जितको रूप धारण गरेर नै मेरो जीवनबाट परमेश्वरको भलाइ प्रकट हुन्छ। जित एउटा यस्तो कुरा हो जो सादृश्य सबैले देख्न सक्छ, परमेश्वरलाई कसैले देख्न सक्दैन। तर तपाईमा भएको जित, तपाईले पाउनु भएको जित, भिक्टरी चाहिँ सादृश्य सबैले देख्न सक्छ। यसकारण तपाईको जीवनको जितले तपाईको परमेश्वरको महिमा गर्छ। जितले हाम्रो श्रेष्ठतालाई प्रदर्शित गर्छ। It's an expression of your superiority. यो संसारमा सालागाला धेरै किसिमका मानिसहरू छ, सेतो, कालो, गोरे, यो त्यो, ती सबैहरू मध्ये त्यो हुलमा, त्यो भिडमा तपाईको जीवनमा जित आउँछ भने त्यसले तपाईको श्रेष्ठतालाई देखाउँछ। र जब जब परमेश्वरले मानिससित सम्पर्क गर्यो तब तब के गर्यो? परमेश्वरले मानिसको पतित अवस्थाबाट, हारेको अवस्थाबाट उहाँले बाहिर निकाल्नुभयो। यो इतिहासले बताउँदछ। जब जब मानिस र परमेश्वरको बीचमा लेनदेन भयो, परमेश्वरले के गर्नुभयो? त्यो मान्छेलाई, उसको जनलाई उहाँले त्यो पतित अवस्थाबाट, त्यो खसेको अवस्थाबाट, त्यो हारेको अवस्थाबाट बाहिर निकाल्नुभयो। अर्थात् उसलाई भिक्ट्री, उसलाई जित, उसलाई दिनुभयो, एउटा जयवन्त जीवन, एउटा भिक्टोरियस लाइफ उहाँले दिनुभयो। यो काम उहाँले गर्नुभएको थियो र गर्नुहुँदैछ। विश्वासीको जीवनमा जित हुनु नै पर्छ। यो परमेश्वरको उपस्थितिको एउटा चिन्हारी हो। यो असल परमेश्वरको प्रेजेन्सको चिन्हारी हो। तपाईको जीवनमा जित छैन भने सायद तपाई असल विश्वासी हुनुहुन्न। कतै केही गडबड छ, कतै केही प्रब्लम छ। तपाई अहिलेसम्म जित्नु सक्नु भएको छैन भने, त्यो भिक्टरी, त्यो जित तपाईको जीवनमा आएको छैन भने सायद, सम्भवतः, मोस्ट प्रोबेबली तपाई अहिले पनि संसारको सिमसारमा फसिरहनु भएको छ। यो दुनियाँको दलदलमा तपाई अड्किरहनु भएको छ। दलदलमा मान्छे जब जान्छ, बिस्तारै उसको खुट्टा त्यहाँ पस्छ र दलदलको बलुवामा, त्यो हिलोमा ऊ बिस्तारै बिस्तारै फस्दै जान्छ, भित्र ऊ पस्दै जान्छ, भासिँदै जान्छ। तपाईले कतै भिडियोतिर, कतै टिभीतिर देख्नु भएको छ होला दलदल कस्तो हुन्छ। मान्छे पस्नु थालेपछि बिस्तारै बिस्तारै त्यो मान्छे के हुन्छ, त्यो दलदलभित्र पस्छ। पहिला खुट्टा पस्छ, अन्त घुँडासम्म आउँछ, फेरि कम्मरसम्म त्यो पस्दै पस्दै जान्छ, फेरि बिस्तारै बिस्तारै ऊ छातीसम्म हिलोमा ऊ पस्छ। त्यसपछि एउटा यस्तो समय आउँछ जब त्यो मान्छे, दलदलमा फसेको मान्छे सम्पूर्ण रूपले त्यो सिमसारको दलदलमा ऊ फस्छ। ऊ तिनै फसेर, ऊ तिनै डुबेर, ऊ तिनै मर्छ।
दलदल एउटा यस्तो कुरा हो जहाँमा फस्यो भने मान्छे निस्किनु सक्दैन, ऊ तिनै मर्छ, ऊ तिनै हराउँछ, उसको अस्तित्व मेट तिनै हराउँछ, उसलाई खोजेर पनि पाउँदैन। दलदलले सम्पूर्ण रूपले यसरी मान्छेलाई खाइदिन सक्छ। र यस्तो संसारको दलदलमा फसेको मान्छेलाई कसले बचाउने, कसले निकाल्ने? ऊ आफै त निस्किनु सक्दैन। दलदलले जब मान्छेलाई खानु थाल्छ तब उसले पौडी खेल्नु पाउँदैन, त्यहाँ उसले बल लगाएर हुँदैन, ऊ जति हल्लियो त्यति तल जान्छ। अन्त बिस्तारै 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 सिँगै त्यो मान्छेलाई दलदलले निल्छ। कसले बचाउने? दलदलमा फसेको मान्छेलाई कसले बचाउने? मैले तपाईँलाई सिमसारको विषयमा, दलदलको विषयमा बताएँ। यो एउटा फिजिकल ल्यान्डमार्क हुनसक्छ, तर बाइबलमा एउटा ठाउँमा के भनेको छ भन्दाखेरि चाहिँ शैतानलाई सिमसारमा लुकेर बस्ने एउटा प्राणीको रूपमा उसलाई बताइएको छ। हुन त सिमसारमा भ्यागुताहरू, साँपहरू पाउनुहुन्छ, त्यहाँ एक्ज्याक्टली तपाईँले शैतान पाउनुहुन्न, तर वचनले बताए अनुसार चाहिँ के भन्दैछ, शैतान एउटा यस्तो प्राणी हो, एउटा यस्तो क्रिचर हो जो सिमसारको मा त्यो झारपातहरूमा भित्र त्यो लुकिरहन्छ। अय्यूबको पुस्तक 40:21, जब 40:21। त्यो अर्थात् शैतान, त्यो क्रिचर, त्यो एनिमल, त्यो कमलको बोट मुनि बस्छ, काँसघारी र सिमसारहरूमा त्यो लुकिरहन्छ। यो वचन जब मैले फर्स्ट टाइम पढेँ, मैले नोटिस गरेँ यहाँ सिमसार भन्दैछ, फेरि यहाँ शैतानको कुरा आउँदैछ, त्यो एनिमलको कुरा आउँदैछ, किन चाहिँ होला? किन चाहिँ शैतान चाहिँ सिमसारमा बस्नु पर्यो? त्यो त साँप भ्यागुता बस्ने जग्गा हो। यो एउटा एक्जाम्पलको रूपमा यो पदले चाहिँ हामीलाई बताउँदैछ कि शैतान एउटा यस्तो प्राणी हो, एउटा यस्तो क्रिचर हो, यस्तो जन्तु हो जो सिमसार अर्थात् दलदलले ठाउँमा चाहिँ ऊ पर्खेर बसि नै रहेको हुन्छ। कुन बेला चाहिँ मान्छे आउँछ, कुन टाइम चाहिँ मान्छे आउँछ, कसरी चाहिँ एउटा मान्छे आउँछ र त्यहाँ फस्छ, म त्यसलाई त्यहाँ फसाउँछु, म त्यसलाई त्यहाँ निस्किनु दिँदैन। संसारमा जति पनि दलदलहरू छ त्यो दलदलको मालिक चाहिँ शैतान हो। एक खेप त्यो दलदलमा फस्यो भने, शैतानको संसारको यो दलदलमा फस्यो भने त्यो मान्छे फेरि निस्किनु सक्दैन। त्यहाँ फस्यो त फस्यो, निस्किनु दिँदैन। किन? किनकि त्यहाँ संसारमा शैतान बस्दछ। मैले तपाईँलाई एलिगोरिकली भन्दैछु, तपाईँले सायद बुझ्नु हुँदैछ मेरो कुरा। अब दलदल भन्नाले यो संसारमा हामी जिउँछौँ, यहाँ हामीले काम गर्नुपर्छ, धेरै प्रकारको हामीले संसारको संसारिकता चलाउनुपर्छ र यो जीवनको यात्रामा हामी फस्छौँ, संसारको दलदलमा फस्छौँ। र यो शैतान, यो संसारको दलदल धेरै प्रकारको हुन्छ, धेरै प्रकारको बाध्यताहरू हुन्छ, धेरै प्रकारको समस्याहरू छ, जसमा फस्यो भने चाहिँ हामी निस्किनु सक्दैन, ती नै हामीले जीवन बिताउनु परेको हुन्छ। र यो संसारको जुन चाहिँ सिमसार छ, यो आँखाले देख्दैन, यो चाहिँ बुझ्नु परेको हुन्छ। कस्तो प्रकारको दलदलमा एउटा मान्छे छ त्यो चाहिँ सडनली हामीले देख्न सक्दैन, त्यो चाहिँ हामीले बुझ्नु परेको हुन्छ। सिमसार कस्तो हुन्छ? सिमसारलाई बुझ्नुको लागि चाहिँ सिमसार एउटा यस्तो जग्गा हो जहाँ पानी पनि छ, जहाँ माटो पनि छ। एउटा हुन्छ ड्राई ल्यान्ड, जहाँ हामी हिँड्छौँ, हाम्रो घरहरू छ, खेतीपाती छ। एउटा हुन्छ वाटर बडी, जहाँ पानीहरू हामी पाउँछौँ, पानी नदी भयो, खोला नाला, पोखरीहरू भयो। फेरि सिमसार चाहिँ एउटा यस्तो जग्गा हो जहाँ पानी पनि छ, माटो छ, तर हिँड्नु चाहिँ अप्ठ्यारो। सिमसारमा तपाईँले हिँड्यो भने के हुन्छ? तपाईँ फस्नुहुन्छ, तपाईँको खुट्टा फस्छ, अल्झिन्छ, त्यहाँ भएको हिलोमा त फस्छ, अड्किन्छ र त्यतातिर दलदल पनि हुन्छ, जसमा डुब्यो भने झन् मान्छे मर्छ। र त्यस्तै मानिसको जीवनमा धेरै प्रकारको दलदल छ जसमा फस्यो भने चाहिँ ऊ निस्किनु सक्दैन। र यो दलदललाई चाहिँ हामीले चाहिँ इमिडिएटली बुझ्नुपर्छ। तपाईँको जीवनमा तपाईँको अगाडि दलदल आएको छ भने त्यो इमिडिएटली तपाईँले आइडेन्टिफाई गर्नु पर्यो चाहिँ यो चाहिँ दलदल हो, यहाँ चाहिँ म पाइला टेक्दिनँ, यहाँ चाहिँ म पाइला टेक्दिनँ, किनकि यहाँ पस्यो भने के हुन्छ, म निस्किनु सक्दिनँ। किन दलदल एउटा यस्तो कुरा एक खेप पक्ड्यो भने त्यसले तानेको तानेकै गर्छ, जम्मै जबसम्म खाइहाल्दैन तबसम्म छोड्दैन। दलदलको एउटा मान्छेलाई फसाउने, डुबाउने, मार्ने अर्कै तरिका छ, जो चाहिँ अरू कुरोसित मिल्दैन। बिस्तारै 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 तान्दै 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 लान्छ, मार्छ, खत्तम पार्छ। दलदलसित हामी होसियार हुनु पर्यो। संसारमा हिँड्दाखेरि, यो संसार हाम्रो जीवनको यात्रामा हिँड्दाखेरि चाहिँ दलदल कोही बेला हाम्रो अगाडि नै आउँछ, तर त्यस्तो दलदलबाट हामी होसियार हुनु पर्यो र आफूलाई जोगाउनु पर्यो, बचाउनु पर्यो। दलदलमा आजको दिन पनि संसारमा धेरै जस्तो मान्छेहरू छ जो दलदलमा फसेको छ। तिनीहरूले आफ्नो जीवनलाई व्यर्थक ठान्छ, मिनिङलेस ठान्छ। तिनीहरूले सोध्छ, हे मेरो लाइफ त त्यत्तिकै बर्बाद भयो, त्यत्तिकै म फसेँ, ऊ खुसी छैन, एक प्रकारको डिप्रेस छ, उसलाई सुसाइड गर्नु मनपर्छ, आत्महत्या गर्नु मनपर्छ। एक प्रकारको उसले आफ्नो चारैतिर एक प्रकारको हिलो माटोले घेरेको उसले पाउँछ। जीवनको एक प्रकारको कम्पल्सन, एउटा बाध्यतामा नै उसले जिएको आफूलाई पाउँछ। ऊ खुसी रहँदैन कहिले पनि। दलदलमा फसेको मान्छे कहिले पनि खुसी भएर बस्नु सक्दैन। एक प्रकारको जीवनलाई उसले सहेर बोझ जस्तै बोकेर उसले जीवन बिताइ नै रहेको हुन्छ। दलदलमा फसेको मान्छेको यस प्रकारको सिम्टम्स छ। दलदलमा फसेपछि जो फसेको छैन त्यो होसियार हुनु पर्यो, जो फस्यो त्यो के गर्ने? कतिजना मान्छे छ ऊ दलदलमा फसेर जम्मै फसेर ऊ खतम भइसक्यो, अरू केही पनि छैन। तरै पनि प्रश्न आउँछ, जबसम्म सास, शरीरमा सास छ, जीवनमा अलिकति भए पनि समय छ भने चाहिँ कसले बचाउने? निश्चय नै दलदलमा, संसारको संसारमा फसेको मान्छेलाई केवल मात्र परमेश्वर प्रभुले बचाउन सक्नुहुन्छ। र वचनले हामीलाई भन्दछ कि परम प्रभुले मानिसलाई बाघको मुखबाट पनि बचाइहाल्छ। बाघले जम्मै खाए तापनि बाघको मुखबाट एक दुईवटा हड्डी अथवा कानको टुक्रा पाए तापनि त्यो प्रभुले बाहिर निकाल्नुहुन्छ, बचाउनुहुन्छ। एउटा मान्छेको जीवन सम्पूर्ण रूपले त्यो दलदलले खाए तापनि अलिकति पनि बाँचेको छ भने प्रभुले त्यो मान्छेलाई बचाउन सक्नुहुन्छ। पढ्नेछौँ आमोस 3:12। परमप्रभु यसो भन्नुहुन्छ, जसरी गोठालाले सिंहको मुखबाट खुट्टाका दुई हड्डी अथवा कानका एक टुक्रा मात्र छुट्याउँछ, त्यसरी नै सामरियामा पलङका किनारमा र आफ्ना गद्दीहरूका कुनामा बस्ने इजरायलीहरू छुट्याउने छन्। परमप्रभुले नै बचाउनु हुनुहुन्छ। दलदलमा फसेको मानिसहरूलाई परमप्रभुले नै बचाउनु हुनुहुन्छ। बाइबल जब तपाईँले पढ्नुहुन्छ त्यहाँ तपाईँले धेरै प्रकारको कहानीहरू पाउनुहुन्छ र प्राय प्राय कहानीमा चाहिँ एउटा कुरा देखेको छ कि देख्नुहुन्छ कि प्रभुले के गर्दैछ, आफ्नो जनलाई चाहिँ बचाएको छ, कुनै यस्तो एउटा दलदलबाट निकालेको छ, कुनै यस्तो समस्याबाट उहाँले निकाल्नु भएको छ, जटिल समस्याबाट, विकराल परिस्थितिबाट, घातक बिमारीहरूबाट प्रभुले चाहिँ आफ्नो जनलाई चाहिँ निकालेको कहानीहरू हामी बाइबलमा प्राय पाउँछौँ। युसुफ मिश्र देशको एउटा जेलमा ऊ कैद भएर बसेको थियो, खतम भयो अब उसको लाइफ, दलदलले उसलाई सिँगै खाइसक्यो, खतम भयो, तरै पनि प्रभुले उसलाई त्यहाँ बचाएको हुन्छ। इजरायलीहरू पुस्ता पुस्तासम्म मिश्र देशको दासत्वमा फसेर बसेको हुन्छ, गयो अब तिनीहरूको भविष्य तिनै खतम भयो होइन, तर प्रभुले तिनीहरूलाई पनि मिश्र देशको दासत्वबाट बाहिर निकालेर ल्याउँछ। प्रभुले यो काम गर्छ।
प्रभुले के गर्छ, उहाँको जनहरूलाई चाहिँ फँसेको अवस्थाबाट, डुबेको अवस्थाबाट बाहिर निकाल्छ। यो उहाँको नेचर हो जो चाहिँ हामीले बुझ्नु परेको छ। र मानिस स्वाभाविक रूपले एडभेन्चरस भएको कारणले गर्दा कतै न कतै जान्छ, केही न केही गर्छ, यता जान्छ उता लड्छ, यो गर्छ, फस्छ। अन्त ती नै फसेर ती नै बसिरहेको हुन्छ। फस्यो, अब उपाय छैन। केही दिन अगाडि न्युजमा थियो, थाइल्यान्डमा 10-12 जना केटाहरू, सानै केटाहरूको झुन्डले के गर्छ, तिनीहरू ओडार गुफाभित्र घुम्नु जान्छ। यिनीहरू गुफाभित्र गएको, किन गएको? घुम्नु गएको। अब भित्र गयो, भित्र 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 गुफाभित्र गयो। अन्त त्यति बेला तिनीहरूलाई थाहा छैन बाहिर के हुँदैछ, पानी पर्दैछ। अन्त गुफाको भित्र गइसकेपछि त्यो पानी परेको, बाहिर पानी परेको के हुन्छ, डल्लै सोसिएर चाहिँ गुफामा पानी भर्ती हुन्छ। अब के भयो, तिनीहरू भित्रै फस्यो, अब छैन, निस्किनु सक्दैन। अन्त त्यहाँदेखिको चाहिँ पुरा त्यो आमा बाउहरू अत्तालिन्छ, कहाँ गयो कहाँ गयो कहाँ गयो, खोज्दै खोज्दै जाँदाखेरि चाहिँ गुफाको बाहिर तिनीहरू चाहिँ त्यो केटाहरूको सामानहरू पाउँछ। ए यिनीहरू यो गुफाभित्र गएछ, यिनीहरू यो पक्का पनि यो गुफाभित्र हुनुपर्छ भनेर खोज्नु थाल्छ। इन्टरनेसनल मान्छेहरू आएर त्यहाँ खोज्छ र खोज्दा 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 9 दिन बाद तिनीहरूको पत्ता लगाउँछ, पाउँछ, यो भित्र गुफाभित्र चाहिँ तिनीहरू फसेको रहेछ, बसेको रहेछ। स्योर तिनीहरू मर्छ, अब मर्ने, अब 9 दिन भइसक्यो, खानापिना केही पनि छैन। अन्त बहुत कोसिस गरेर, बहुत मेहनत गरेर मान्छेहरूले इन्टरनेसनल किसिम किसिमको कहाँ कहाँबाट किसिम किसिम सामान ल्याएर कता कताको मान्छेहरू आएर खुब तिनीहरूलाई खोज्छ र तिनीहरूलाई बाहिर निकाल्छ। र 12 जना 13 जना मध्ये एकजना पनि मर्दैन, सबै बाहिर निस्किन्छ। तर अनफर्चुनेटली एकजना काम गर्ने गोताखोर चाहिँ मर्छ बिचरा, बचाउनुमा जाने मान्छे चाहिँ मर्छ, तर तिनीहरू केटाहरू चाहिँ मर्दैन। यसरी फँसेको अवस्थाबाट चाहिँ मान्छेलाई चाहिँ बेला बेलामा चाहिँ बाहिर निकाल्नु परेको हुन्छ। र यो त भयो संसारको न्युज भयो। अझै एउटा म तपाईँलाई एक्जाम्पल भन्छु। एक खेप के भएको थियो भन्दाखेरि चाहिँ हाम्रो देशमा एकजना व्यक्ति थियो, प्रभुको महान दास साधु सुन्दर सिंह भन्ने, सायद तपाईँलाई नाम थाहा छ होला। हामीले चर्चले यस्तो मान्छेलाई कहिले पनि बिर्सिनु हुँदैन। पन्जाबको झन्डै 100 वर्ष अगाडि उहाँ यस देशमा उहाँले मिनिस्ट्री गर्नुहुन्थ्यो, घुमे घुमाएर एकदमै सिम्पल मान्छे, खालि खुट्टा धोतीहरू लगाएको, पगडीहरू बाँधेको, एकदम सिम्पल मान्छे प्रचार गर्नुहुन्थ्यो, इसाई एउटा विश्वासी प्रभुको महान दास। उहाँ के गर्थ्यो, उहाँ एउटा इभान्जेलिस्ट जस्तो एक गाउँदेखिको अर्को जग्गा चाहिँ उहाँ जानुहुन्थ्यो प्रचार गर्नको लागि, सेवा गर्नको लागि। र एकखेप त्यस्तै उहाँ एउटा गाउँमा पुग्नुभयो, त्यहाँ कामसाम गरेर अर्को गाउँमा जानुको लागि उहाँले सोध्नुभयो बाटोमा एकजनालाई कि भाइ तपाईँले मलाई बताए कि यो फल्ना गाउँ चाहिँ कता छ भनेर चाहिँ उसले सोध्छ साधु सुन्दर सिंहले। अन्त त्यो मान्छे चाहिँ भनिदिन्छ यो बाटो भनेर देखाइदिन्छ, यो बाटो जानुहोस्, यो बाटो गयो भने तपाईँले त्यो गाउँ, तपाईँले जुन गाउँ भन्दैछ त्यो पुग्छ भनेर। तर त्यो मान्छेले चाहिँ बदमासी गरेको हुन्छ, साधु सिंहलाई फसाउनुको लागि, उसलाई मार्नका लागि चाहिँ गलत बाटो देखाइदिएको हुन्छ। यो चाहिँ पनि तपाईँलाई थाहा छ, क्रिस्चियनहरूलाई कतिजना मान्छेले मन पराउँदैन। र साधु सुन्दर सिंह के हुन्छ, त्यो मान्छेको कुरा सुनेर विश्वास गरेर त्यही देखाएको बाटोमा ऊ चल्दिन्छ। गएको गएकै गएको गएकै हुन्छ, गाउँ पाउँदैन, बरु जङ्गल आउँछ, जङ्गल बढ्दै जान्छ, गाउँ पाउनुको साटो जङ्गल पो आउँछ त। जाँदा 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 घनघोर जङ्गलभित्र पसिसकेको हुन्छ, गाउँ आउँदैन, के भयो? अन्त जाँदा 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 अब यस्तो जग्गामा पुगिसक्छ, अब एकदमै ऊ फस्यो। अब त्यो अगाडिपट्टि ठुलो खोला छ, नदी छ, एउटा ठुलो नदी छ र चारैपट्टि जङ्गल छ, फर्केर पनि जानु सकेन र चारैपट्टि के भन्छ, बाघ भालु कराउँदैछ। अब के हुन्छ, उसलाई खान्छ, अब उसलाई ऊ डराउँछ। अब ऊ के भयो, ऊ फस्यो, एक प्रकारको दलदल एउटा सिचुएसनमा फस्यो, अब खान्छ उसलाई, उसलाई धोका भयो, उसलाई गलत बाटो देखाइयो। र ठिक त्यति बेला अचानक कहाँबाट भयो अचानक एउटा मान्छे आउँछ, एकदम कुरेर कुदेर आउँछ, भन्छ के तपाईँ केही प्रब्लम छ तपाईँलाई भनेर भन्छ कि यो नदी पार गर्नुहोस्, यो नदी पार गऱ्यो भने तपाईँलाई सुरक्षित तपाईँ हुनुहुन्छ, यतातिर बाघ भालु छ भन्छ। त नदी कसरी पार गर्नु भन्दाखेरि चाहिँ म तपाईँलाई बोकेर लान्छु भन्ने साधु सुन्दर सिंहलाई त्यो अन्जान व्यक्तिले के गर्छ, आफ्नो पछाडि बोक्छ, आफ्नो पिठिङमा बोक्छ, बोक्छ, बोकेर चाहिँ त्यो नदी पार गराइदिन्छ। त्यो रातको समयमा नदी पार गरेर ऊ पारी गरेर उसलाई राखिदिन्छ। राख्ने बित्तिकै के हुन्छ, त्यो अन्जान व्यक्ति अचानक हराउँछ, बिलाउँछ, हराउँछ, अचानक हराउँछ। परमेश्वरको एउटा अद्भुत काम। यस प्रकार के भयो त्यस रात, त्यस दिन साधु सुन्दर सिंहलाई उसको फँसेको अवस्था, उसको डुबेको अवस्था, ऊ झन्डै मर्नु आँटेको अवस्थाबाट प्रभुले अचम्म रीतिले चाहिँ उसलाई बचाएर निकाल्नुभयो। र यस्तै धेरै प्रकारको साक्षीहरू हामीले पाउँछ, जसद्वारा हामी यो जान्दछौँ कि परमेश्वर बचाउनु हुने, छुटकारा दिने परमेश्वर हुनुहुन्छ, जसले हामीलाई चाहिँ बचाउनु हुनुहुन्छ। परमेश्वरको सम्पूर्ण योजना के छ? मानिसलाई छुटकारा दिनु, मुक्ति दिनु, उहाँको जुन समस्या, जुन दलदलमा मान्छे फँसेको छ त्यसबाट बाहिर निकाल्ने परमेश्वरको मेन प्लान रहेको छ, साल्भेसन, उद्धारको, मुक्तिको। र यो काममा नै परमेश्वर सुरुदेखिको नै लागिरहेको छ। र यो संसारमा धेरै प्रकारको दलदलहरू छ जस विषयमा मैले बताएँ। र यो दलदल धेरै थरीको, धेरै टाइपको, धेरै किसिमको हुनसक्छ, जसको एउटा सिङ्गै डेफिनेसन छैन। तर एउटा कुरा हुन्छ, त्यसमा चाहिँ फस्छ मान्छे र फसेपछि निस्किनु सक्दैन। एउटा भयो तपाईँ आफै भन्नु सक्नुहुन्छ, जाँड रक्सी भयो, रक्सी भयो, यो एउटा दलदल हो। यो जुवा भयो, यो एउटा दलदल भयो। अर्को यो बिमारीहरू हुनसक्छ, कतिपय बिमारी फस्यो भने निस्किनु सक्दैन। र इभन यो सिगरेटहरू पनि भयो, यो बिडीहरू पनि भयो, यो पनि एक प्रकारको दलदलै हो, यसमा पऱ्यो भने निस्किनु सक्दैन। गरिबीको दलदलहरू भयो, पछौटेपनको गरिबी यो दलदलहरू भयो, धेरै प्रकारको यस्तो दलदलहरू छ जसमा मान्छे फसिरहेको। इभन त्यो बिहा पनि गलत मानिससित तपाईँले बिहा गर्नुभएको छ भने त्यो बिहा, त्यो सम्बन्ध, त्यो लाइफ पनि दलदल नै हो। र यो हरेक, यो धेरै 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 प्रकारको दलदलहरू छ जसमा मान्छे फसिरहेको हुन्छ। इनफ्याक्ट तपाईँले संसारलाई हेऱ्यो भने एज अ होल संसार नै एक प्रकारको एज अ होल एउटा दलदल नै हो। सुरुमा जब परमेश्वरले यो पृथ्वी, यो संसारलाई बनाउनु भयो त बनाउनु बित्तिकै त्यहाँ वचनमा संसारलाई राम्रो भनेको छैन। उत्पत्ति 1:1 पढ्दाखेरि तपाईँले पाउनुहुन्छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो। एक प्रकारको यहाँ सुरुमा नै हामीले बताउँछ, संसार जुन चाहिँ बनिएको छ, जुन चाहिँ संसार जुन चाहिँ एक्जिस्टेन्समा आएको छ, त्यो एक प्रकारको दलदल नै हो। त्यहाँ धेरै प्रकारको दलदल छ। तर यही दलदलमा नै, यही संसारमा नै हामी जन्मिन्छौँ, हामी जिउँछौँ र हामी यही नै मर्छौँ। यो हाम्रो संसारको नियम हो, यसको माथिहरू कोही छैन। यो संसारमा जन्मिनु कुनै संसारमा जन्मिनु जस्तै हो। एक्जाम्पलको रूपमा म तपाईँलाई कमलको फुलको दिनु सक्छु। कमलको फुल त्यही दलदलमा, त्यही संसारमा नै ऊ हुर्किन्छ, बढ्छ, फल्छ, फुल्छ र ती नै मर्छ। लोटस कमलको फुल जस्तो, जस्तै यो संसारतिर हुन्छ कमलको फुल जस्तो। मान्छेको जीवन पनि यस्तै हो, कमलको फुल जस्तो हिलोमा नै जन्मिन्छ, हिलोमा नै मरेर जान्छ। तर याद राख्नु पर्यो, जब तपाईँ प्रभुको सङ्गतिमा आउँछ तब तपाईँमा चेन्ज आउन सक्छ। कतिपय कुराहरू तपाईँको लाइफमा परिवर्तन आउँछ, कतिपय कुरा उलटफेरहरू हुन्छ, कतिपय डेफिनेसन्सहरू, लाइफको जुन चाहिँ परिभाषा, जुन चाहिँ डेफिनेसन छ त्यो पुरानो भएर जान्छ, त्यो क्यान्सल भएर जान्छ। जुन कुराको भ्याल्यु पहिला तपाईँको लागि थियो त्यो अब रहँदैन, किनकि त्यो चेन्ज भयो, त्यो परिवर्तन भयो, त्यो नयाँ भयो। कमलको फुलको जीवन, it is a life, त्यो लाइफ हो। त्यो दलदलमा, किचडमा नै, हिलोमा नै जन्मिनु, तिनै मर्नु, त्यो एउटा लाइफ हुन सक्छ। तर कमलको फुलको जीवन चाहिँ त्यो विजयी जीवन होइन, विश्वासीको जीवन त्यो होइन। विश्वासीको जीवन त्यो जीवन हो जो दलदलबाट, त्यो सिमसारबाट, हिलोबाट जो बाहिर निस्केर आउँछ, त्यसलाई नै विश्वासको जीवन भन्छ। विश्वासीको जीवन त्यसलाई भन्छ जो दलदल हिलोबाट जो बाहिर निस्केर आएको हुन्छ।
त्यहीको जन्मेर त्यहीको मर्दा पनि हुन्छ, त्यो पनि लाइफ हो, तर त्यो कहिले पनि विजयी लाइफ होइन। परमेश्वरले तपाईँलाई विजयी जीवन दिन चाहनु भएको छ र तर त्यसको लागि चाहिँ तपाईँ तयार हुनु पर्यो। त्यसको लागि तपाईँले बुझ्नु पर्यो कसरी चाहिँ म विजय प्राप्त गर्नु सक्छु, र त्यसको लागि चेन्जेसहरू आउँछ र चेन्जेसहरू हामीले फेस गर्नु पर्यो। परमेश्वरले जब इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट निकालेर ल्यायो, तब उहाँले के गर्नुभयो? उहाँले इजरायलीहरूलाई चाहिँ कनान देशको छेउमा लगेर उहाँले राख्नुभयो। परमेश्वरले छुटकारा दिनुहुनुहुन्छ। परमेश्वरले तपाईँलाई दासत्वबाट निकाल्नु हुनुहुन्छ र निकालेर उहाँले त्यत्तिकै खुल्ला छोड्दैन। उहाँले तपाईँलाई केही दिनुहुनुहुन्छ, धार्मिकताको जीवन दिनुहुनुहुन्छ। धार्मिकताको जीवनको अर्थ हो जहाँ कुनै बन्धन छैन, कुनै पाप छैन, जहाँ त्यो दलदल छैन, त्यसलाई नै धार्मिक जीवन भनिन्छ। परमेश्वरले जब इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट बाहिर निकालेर ल्याउनु भयो, तब उहाँले तिनीहरूलाई के दिनुभयो? कनान देश, प्रतिज्ञाको देश। तर यो प्रतिज्ञाको देशलाई चाहिँ के गर्नुपर्ने? तिनीहरूले जितेर ल्याउनु पर्ने। त्यसै रेडिमेड तयार गरेर राखेको छैन त्यहाँ, त्यो चाहिँ तिनीहरूले चाहिँ जितेर ल्याउनु पर्ने। र जब इजरायलीहरू यो कनान देशको छेउमा आइपुग्छ, तब मोसाले भन्छ कि अब हामी मिश्र देशबाट बाहिर आइसकेको छौँ र अब के गर्नुपर्छ? हामी यो कनान देशलाई जित्नुपर्छ, यो कनान देशलाई हामीले आफ्नो बनाउनुपर्छ, किनकि परमेश्वरले प्रतिज्ञा गरेको दिएको देश यही कनान हो। र सबभन्दा पहिला हामी के गर्नेछौँ? हामी गएर हेर्नेछौँ कि यो देश कस्तो छ, परमेश्वरले दिनुभएको देश कस्तो छ, र त्यहाँ म 12 जना मानिसलाई पठाउने छु भनेर चाहिँ उहाँले इजरायलीहरूको 12 कुलबाट 12 जना मान्छेहरूलाई चाहिँ मोसाले छानेर ल्याउँछ र तिनीहरूलाई चाहिँ कनान देशमा पठाइदिन्छ। चाहिँ अब तिमीहरू के गर, कनान देशमा जाऊ र त्यसको भेद बुझ, यो देश कस्तो छ, यहाँको गाउँ कस्तो छ, यहाँको सहर कस्तो छ, यहाँको मान्छेहरू कस्तो छ, यहाँको भूमि माटोहरू कस्तो छ, सबै गएर हेर, बुझ, सर्वे गर भनेर चाहिँ 12 जनालाई मानिसहरूलाई चाहिँ मोसाले चाहिँ कनान देशमा पठाइदिन्छ। यो त भयो गुप्तचर, 12 जना गुप्तचर। 12 जना गुप्तचरको विषयमा तपाईँले पाउन सक्नुहुन्छ, गन्तीको पुस्तकमा तपाईँले पाउन सक्नुहुन्छ। यो 12 जना गुप्तचरहरू चाहिँ मोसाको आदेशमा कनान देशभित्र पर्छ र 40 दिनसम्म तिनीहरू त्यहाँ कनान देशमा घुम्छ र घुमेर तिनीहरू फर्केर आउँछ 40 दिन बाद। र फर्केर आएपछि यहाँ सबैले सोध्छ, अब हामीलाई भन, रिपोर्ट देऊ, तिमीहरूले के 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 देख्यो। र 12 जनाहरूमा ले त्यहाँ भन्छ कि तपाईँले हामीलाई पठाउनु भएको थियो, हामी गयौँ त्यहाँ र हामीले हेऱ्यौँ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश जम्मै हामीले हेऱ्यौँ, यो अनाकीको देशहरू हामीले हेऱ्यौँ, यो अमालेकीको देशहरू हामीले हेऱ्यौँ, यो अमोरीको देशहरू हामीले हेऱ्यौँ, यो हित्ती, यबुसी र कनानीको देशहरू जम्मै हामीले हेऱ्यौँ र सबै कुराहरू देखेर बुझेर हामी आयौँ। र हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ साँच्चै नै प्रभुले दिनुभएको देश त दुध र महले बग्ने असल देश रहेछ भनेर तिनीहरूले भन्यो। एउटा हामीलाई प्रभुले यहाँसम्म ल्याउनु भएको छ, तर हामीले सत्य कुरा तपाईँलाई बताउनु पर्छ। कतिपय कुराहरू वास्तविकता जुन चाहिँ छ यो तपाईँको सामने हामीले राख्नुपर्छ। त्यो के हो भन्दाखेरि चाहिँ हामीले के पायौँ, यो देशको मान्छेहरू चाहिँ एकदमै बेसी बलियो रहेछ, तिनीहरूको शरीरहरू ठुल्ठुलो रहेछ, बलियो बलियो मान्छेहरू रहेछ, तिनीहरूको ठुल्ठुलो सहर रहेछ र सहरहरू किल्लाहरू रहेछ। यो सहरहरू जम्मै वरिपरि तिनीहरूले यो पर्खालहरू बनाएको रहेछ। यहाँ हामीले यो देशमा हामीले चाहिँ नफिलियम राक्षसहरू पनि देख्यौँ। यिनीहरूको सामने त हामीलाई चाहिँ आफूलाई चाहिँ एउटा फटेङ्ग्रा जस्तो पो लाग्यो। ठुल्ठुलो रहेछ यिनीहरू मान्छे, शक्तिशाली मान्छेहरू रहेछ। यसर्थ हामीले यिनीहरूसित लडाइँ गर्यो भने, यिनीहरूको देशमा गएर पसेर यिनीहरूको देशलाई हामीले लिनु खोज्यो भने त यिनीहरूले हामीलाई मार्छ, यिनीहरूले हामीलाई हराउँछ भनेर चाहिँ यस्तो खाले कुरा त्यो 12 जना गुप्तचरहरूले चाहिँ त्यहाँ फर्किएर आएर मोसा र या छाउनीमा त्यो इजरायलीहरूलाई बताइदिन्छ। यो कुरा सुन्ने बित्तिकै के हुन्छ, इजरायलीहरू पुरा रुनु थाल्छ, छाती पिटी पिटी कराई कराई रुनु थाल्छ। हामीलाई त बित्थामा व्यर्थमा हामीलाई चाहिँ यहाँ ल्यायो, अब हामी यहाँ गएर चाहिँ अब यहाँ लडेर चाहिँ मर्नु पो रहेछ त, किनकि हाम्रो हार कन्फर्म छ। यस्तो शक्तिशाली बलियो मान्छेसित लडेर चाहिँ हामी मर्नु मात्रै हो, अब हामी सबै मर्ने रहेछौँ र हाम्रो छोराछोरीहरू सब तिनीहरूले लान्छ, सक्दैन हामी लड्नु अब यिनीहरूसित भनेर तिनीहरू पुरा कराउँछ, तिनीहरू हल्ला गर्छ। हामीहरू त बरु के भन्छ यो मिश्रमा नै ठिक थियो, केही नभए तापनि कमसेकम हामीले मासु भात त गोफ्ल्याउन पाउँथ्यौँ। अब त यहाँ त हामी मर्नै रहेछ, तरबार र भालाले हामीलाई घोचेर अब मार्नै रहेछ यो कनानीहरूले, यो हित्तीहरू, यो अनाकीहरूले, यो यबुसीहरूले चाहिँ हामीलाई चाहिँ मार्नै रहेछ। अब मार्नका लागि चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ प्रभुले ल्याउनु भएको रहेछ भनेर पुरा तिनीहरूले गणना गर्छ। मोसाको हारूनको विषयमा गणना गर्छ। त्यो 12 जना मध्ये धन्न 2 जना मात्रै थियो जसले यो जसको मत अर्कै थियो, कालेब र यहोशू, जोसुवा। उसले भन्यो होइन, तिनीहरू शरीरमा ठुलो छ तर परमेश्वर हामीसित छ, हामी लड्नुपर्छ, हामी जानुपर्छ, हामी जित्छौँ भनेर भन्दाखेरि त तिनीहरूको मान्छे झन् रिसाउँछ। बाठे भएको तिमीहरू नेता जस्तो टेबल थत्ताउँछस्, जानिस् भनेर तिनीहरूले भनेर चाहिँ ढुङ्गा टिपेर हिर्काउनु आँटेको हुन्छ। पुरा छाउनीमा बवाल झगडा पुरा तमासा भइरहेको हुन्छ। त्यो डिस्टर्बेन्स हल्लाहरू एकदमै त्यो वातावरण एकदमै प्रदूषित भएको बेलामा चाहिँ माथिबाट परमेश्वरले आफ्नो उपस्थिति त्यो पालमा दिन्छ। इजरायलीहरूको बीचमा परमेश्वर आउनुहुन्छ। त्यति बेला आँखाले देख्ने गरी प्रभुले आफ्नो उपस्थिति दिन्थ्यो र पालभित्र आउँछ, परमेश्वरले आफ्नो उपस्थिति दिन्छ र मोशेसित कुरा गर्छ उहाँले, यिनीहरूले मेरो बदनाम गर्यो, यिनीहरूले मेरो अपमान गर्यो, मैले मिश्र देशमा यिनीहरूलाई यति बेसी चमत्कार देखाएँ, यति बेसी शक्ति देखाएँ, आफ्नो सबै गौरवहरू देखाएँ, तर यिनीहरूले केही पनि कुरा बुझेन। यिनीहरूलाई बुझाउनु बेकार छ, यिनीहरूसित केही होप छैन, मेरो आशा छैन, र म यिनीहरूलाई के गर्छु, डल्लै यिनीहरूलाई म मारिदिन्छु भनेर चाहिँ मोसालाई भन्छ। अन्त मोसाले बिन्ती गर्छ, प्रार्थना गर्छ प्रभुसित, होइन प्रभु तपाईँले यस्तो नगर्नुहोस्, यिनीहरूलाई नमार्नुहोस्, यति टाढाबाट तपाईँले ल्याउनु भएको छ यिनीहरूलाई, यिनीहरूलाई नमार्नुहोस्, मार्यो भने खासमा तपाईँकै बदनामी हुन्छ भनेर चाहिँ मोसाले बिन्ती प्रभुसित बिन्ती गर्छ। र प्रभुले भन्छ हुन्छ म मार्दिनँ, तर म यिनीहरूलाई चाहिँ कनान देशमा लाँदै लाँदिनँ, यिनीहरूले एकजना पनि कनान देश यो प्रतिज्ञाको देशभित्र यिनीहरू पस्ने छैन, एकदम डेफिनेटली पस्ने छैन। साँच्ची नै त्यस्तो नै हुन्छ। दिनौँ दिन बितेर जान्छ, साल बितेर जान्छ, कोही पनि कनान देशभित्र पस्दैन। किनभने ती बाहिर बाहिर घुम्दै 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 तिनै मरेर शेष हुन्छ। कसरी यस्तो भयो? यदि कोही विश्वासीले हार अलरेडी मानेको छ भने, विफलता उसले मानिसकेको छ भने, उसले यो सोचेको छ भने म हार्छु, मेरो शत्रु मभन्दा ठुलो छ, मभन्दा बेसी बलियो छ, त्यो राक्षस जस्तो छ र म फट्याङ्ग्रा जस्तो छु भने, त्यस्तो खाले सोच्छ भने, इभन थिङ्किङ मात्रै गर्छ भने परमेश्वरले के गर्छ, त्यस्तो विश्वासीलाई चाहिँ उहाँको योजनाबाट बाहिर निकालिदिन्छ, क्यान्सल गरिदिन्छ, अयोग्य गरेर डिस्क्वालिफाई गरेर निकालिदिन्छ। त मेरो प्रतिज्ञाको देशमा पस्ने छैनस्, डिस्क्वालिफाई भयो। किनकि जो व्यक्तिले अलरेडी हार मानिसकेको छ त्यो व्यक्तिको लड्दाखेरि हार्ने चान्सेस बेसी हुन्छ। र यस्ता मानसिक रूपले पराजित भएको व्यक्तिलाई कहिले पनि परमेश्वरले चलाउनु हुँदैन। उहाँले त्यो क्यान्सल गरिदिनुहुन्छ, उहाँले खारेज, रिजेक्ट गरिदिनुहुन्छ। म लाँदिनँ तिमीहरूलाई, म दिँदिनँ तिमीहरूलाई, तिमीहरूले किनकि मानसिक रूपमा तिमीहरू पहिले नै हार मानिसकेका छौ। भिक्टोरियस लाइफको जी विषयमा मैले तपाईँलाई बताएँ। भिक्टोरियस लाइफ जुन चाहिँ छ, जयवन्त जीवन, विजयी जीवन पाउनुको लागि नम्बर 1 शर्त के हो? भिक्टोरियस माइन्ड, एउटा विजयी मानसिकता तपाईँमा आउनु पर्यो, त्यो हुनु पर्यो। एउटा यस्तो खाले मानसिकता, एउटा यस्तो खाले मेन्टालिटी जो विजयलाई पाउनुको लागि, भिक्टोरीलाई पाउनुको लागि लक्षित छ, जो एकदमै डेडिकेटेड छ। मेरो लक्ष्य जित्नु हो र म जित्छै जित्छु, म होल लाइफ लड्छु, म होल लाइफ कोसिस गर्छु, म सायद लड्दै लड्दै मर्छु होला पनि, तर म विजयलाई चाहिँ प्राप्त गरेर छोड्छु, म छोड्दै छोड्दिनँ। त्यस्तो खाले एउटा मेन्टालिटी जबसम्म एउटा मानिसमा आउँदैन तबसम्म उसले जित्न सक्दैन। त्यस्तो खाले मेन्टालिटी जबसम्म एउटा विश्वासीमा आउँदैन तबसम्म त्यो विश्वासी जयवन्त भिक्टोरियस लाइफ उसले पाउन सक्दैन। मेन्टालिटी एकदमै इम्पोर्टेन्ट छ। त्यस दिन प्रभुले जम्मै इजरायलीहरूलाई क्यान्सल गरिदिनु भयो, रिजेक्ट गरिदिनु भयो, हुँदैन मेन्टालिटीको कारणले गर्दा। यसकारण जितप्रति, जित पाउनको लागि हाम्रो मेन्टालिटी पोजिटिभ हुनु पर्यो, भिक्टोरियस हुनु पर्यो, र मात्रै हामीले त्यो जित हासिल गर्न सक्छौँ, र मात्रै हाम्रो जीवनमा त्यो जित आउन सक्छ। शर्त नम्बर 1। नम्बर 2 शर्त छ सही बाटो। प्रभु येशूले आफूलाई बाटो भनेको छ, बाटो सत्य र जीवन मै हो, म बाहेक अरू पिताको यहाँ हुन सक्दैन। प्रभु येशूले आफूलाई बाटो भनेको छ। किन भनेको छ बाटो? बाटो इम्पोर्टेन्ट छ। जुन बाटो तपाईँ जाँदैछ त्यो बाटोले तपाईँलाई पर्टिकुलर जग्गामा पुर्याउँछ। तपाईँ राम्रो हुनुहुन्छ, तपाईँको काम ठिक छ, तपाईँको फर्मुला ठिक छ, सबै कुरा ठिकै छ, तर तपाईँको बाटो गलत छ भने कहिले पनि तपाईँले तोकेको जग्गामा तपाईँले पुग्नुहुन्न। दिल्ली तपाईँ जानु छ र तर तपाईँ बम्बईको बाटो जाँदैछ भने तपाईँ कहिले पनि दिल्ली पुग्दैन त। जस्तै राम्रो गाडी होस्, जस्तै राम्रो ड्राइभर होस्, तपाईँ दिल्ली कहिले पनि पुग्दैन, किनकि तपाईँको बाटो नै गलत भयो नि त। विजयी हुनुको लागि, जित प्राप्त गर्नुको लागि हामीले हिँड्ने बाटो, हाम्रो हिँड्ने बाटो चाहिँ सही हुनुपर्छ, राइट हुनुपर्छ। दोस्रो शर्त, तेस्रो शर्त भेरी सिम्पल, जित पाउनुको लागि हामी सबैले के गर्नु पर्यो? लड्नु पर्यो। एउटा असल विश्वासी हुनु, एउटा असल खेलाडी हुनुको लागि तपाईँलाई धेरैले सिकाएको हुन्छ, धेरैले तपाईँलाई ट्रेनिङ दिएको हुन्छ, तर लास्टमा गएर लडन त तपाईँको जीवन, तपाईँको लडन तपाईँको गेम जुन चाहिँ छ, जीवनको जुन चाहिँ लाइफको जुन चाहिँ गेम जुन चाहिँ छ, यो तपाईँले खेल्नुपर्छ। र लास्टमा गएर जुन चाहिँ तपाईँले भिक्ट्री, जुन चाहिँ जित, जुन चाहिँ विजय तपाईँले पाउनुहुन्छ, त्यो पनि तपाईँकै हो। खेल्नुपर्ने चाहिँ तपाईँ नै हो।
अरूले खेल्दैन, सहायता गरिदिनु सक्छ, सपोर्ट गरिदिनु सक्छ, कोच गरिदिनु सक्छ, सिकाइदिनु सक्छ, तर लड्नु चाहिँ तपाईँले नै पर्छ। इजरायलीहरूले के गर्यो, 40 वर्षसम्म तिनीहरू उजाड स्थानमा घुम्यो र लास्टमा यहोशू जोशुआको अगुवाईमा तिनीहरू कनान देशमा अल्टिमेटली पस्छ र पसेर के गर्छ, तिनीहरू लड्छ नि, तिनीहरू लड्छ र त्यो देशलाई तिनीहरूले जितेर जित्छ। यो तिनवटा गुरु ज्ञान हो यो जितको लागि। यो तिनवटा पोइन्ट्सलाई तपाईँले राम्ररी राख्यो भने चाहिँ जित तपाईँको हुनसक्छ र जित भएपछि मात्रै तपाईँले एउटा भिक्टोरियस लाइफ तपाईँले बिताउन सक्नुहुन्छ। र जित भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो भिक्टोरियस लाइफ भन्ने कुरा चाहिँ विश्वासीहरूले चाहिँ याद गरेको हुँदैन, उसले बिजेको हुँदैन। उसले प्रभुलाई पायो र एउटा धार्मिक जीवन उसले पायो र धार्मिक जीवन उसले बिताएको हुन्छ, सबै कुरो ठिकै छ, तरै पनि उसको जीवनमा भिक्टोरी चाहिँ आएको हुँदैन, त्यो जित चाहिँ आएको हुँदैन। एक प्रकारको ऊ हारमा नै उसले जीवन बिताइरहेको हुन्छ। तर विश्वासी भएर हाम्रो टार्गेट चाहिँ जहिले पनि जित, एउटा विजयी जीवन बिताउनुको लागि एउटा हुनुपर्छ, एउटा भिक्टोरियस लाइफ हामीले बिताउनु खोज्नु परेको हुन्छ। र कुरा चाहिँ के भन्दा छ भन्दाखेरि चाहिँ बेसिकली शैतान विश्वासीको एगेन्स्टमा जहिले पनि काम गरि नै रहेको हुन्छ र शैतानले विश्वासीलाई चुनौती दिइरहेको हुन्छ। जहिले पनि शैतान र विश्वासीको माझमा चाहिँ लडाइँ चलि नै रहेको हुन्छ। यो यस्तो लडाइँ हो जुन लडाइँमा कहिले पनि युद्ध विराम हुँदैन, आराम गर्नु पाउँदैन। के शैतानले तपाईँलाई थिचेर राख्छ? नम्बर 1। नम्बर 2 अप्सन, कि तपाईँले शैतानलाई थिचेर राख्नु पर्यो। कि शैतानले तपाईँलाई कन्ट्रोल गर्छ कि तपाईँले शैतानलाई कन्ट्रोल गर्नु पर्यो। मध्य मार्ग छैन। आजदेखिको हामी सब साथी साथी भयो, अब झगडा गर्दैनौँ भनेर शैतानसित त्यो कहिले पनि हुँदैन। विजयी जीवन त्यसलाई भन्छ जुन जीवनले शैतानलाई कन्ट्रोल गरेको छ। विजयी इसाई जीवन त्यसलाई भन्छ जुन जीवनले चाहिँ शैतानलाई खुट्टा मुनि कुल्चिएर राखेको छ, त्यसलाई हलिनु नै दिँदैन, त्यसलाई केही मुभमेन्ट नै गर्नु दिँदैन। त्यसलाई नै विजयी जीवन हामी भन्छौँ। र यो कुरा चाहिँ प्रभुले चाहिँ हामीलाई चाहिँ बारम्बार बाइबलभरि नै हामीलाई सिकाउनु भएको छ। किनकि जब परमेश्वरले मान्छेलाई देख्छ तब उहाँले मान्छेलाई त देख्छ, तर मान्छेको वरिपरिको अवस्थालाई देख्छ। र जब उहाँले मान्छेको अवस्थालाई देख्छ, जहिले पनि मान्छेलाई उसले कुनै पतित अवस्था, उनले फँसेको अवस्था, दलदलमा एउटा फँसेको अवस्था उहाँले देखिरहनु भएको हुन्छ। र परमेश्वरले के गर्छ, जहिले पनि मान्छेलाई चाहिँ त्यो गिरेको अवस्थाबाट उहाँले निकाल्नु खोजिरहेको हुन्छ, त्यो फँसेको अवस्थाबाट उहाँले निकाल्नु हुनुहुन्छ। र यो कुरा उहाँले पहिल्यैदेखिको सुरुदेखिको नै उहाँले हामीलाई सिकाइ नै रहनु भएको छ। जब मोसालाई परमेश्वरले पठाउनु भएको थियो मिश्र देशमा कि अहिले अब तिमीले के गर्नु, मिश्र देशमा जानु र त्यहाँ भएको इजरायलीहरूलाई चाहिँ बाहिर निकाल्नु भनेर जब उहाँले पठाउनु भएको हुन्छ, तब उहाँले आफ्नो परिचय मोसालाई दिएको हुन्छ। र आफ्नो परिचय दिँदाखेरि चाहिँ उहाँले के भन्छ, म परमेश्वर हो र म त्यो परमेश्वर हो जसले इजरायलीहरूलाई उसको दासत्वबाट बाहिर निकाल्छ। त्यस्तो खाले एउटा परिचय उहाँले दिएको हुन्छ। प्रस्थान 6:6 भनेको छ, यसकारण इजरायलीहरूलाई भन, म परमप्रभु हुँ, म तिमीहरूलाई मिश्रहरूको बोझमुनिबाट निकाल्नेछु र तिमीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिमीहरूलाई ठुलो दण्ड दिएर म तिमीहरूलाई उद्धार गर्नेछु। र परमेश्वरले भने बमोजिम नै त्यस्तै हुन्छ। इजरायलीहरू मिश्र देशको डरलाग्दो दासत्वबाट बाहिर निस्केर आउँछ, त्यो दलदलबाट बाहिर निस्केर आउँछ। र निस्केपछि के गर्छ, प्रभुले तिनीहरूलाई कानुन दिन्छ, करार दिन्छ, उहाँको प्लानमा उहाँले राख्छ। र बारम्बार उहाँले आफ्नो विषयमा जब जब बताउँछ तब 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 उहाँले हामी पाउँछौँ कि तब तब जब जब प्रभुले आफ्नो परिचय दिएको छ तब तब उहाँले आफूलाई एउटा उद्धार दिने, छुटकारा निकाल्ने, उकासेर बाहिर निकाल्ने प्रभुको रूपमा उहाँले दिनुभएको छ, भने एउटा एक्जाम्पलको रूपमा आफ्नो परिचय दिनुभएको छ। दशाज्ञा दिएको छ, तपाईँलाई थाहा छ। र दशाज्ञाको जुन चाहिँ छ, तपाईँले दशाज्ञा तपाईँ पढ्नुहुन्छ, त्यसको सुरुमा प्रभुले आफ्नो परिचय दिएको छ र त्यो परिचयमा के भन्दछ कि म को हो? म परमेश्वर हो। त म को हो? म छुटकारा दिने परमेश्वर हो। म त्यो परमेश्वर हो जुन परमेश्वरले इजरायलीहरूलाई तिनीहरूको दलदलबाट बाहिर निकाले, त्यो दासत्वबाट बाहिर निकाले। प्रस्थान 2:20-2 छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। दासत्वबाट बाहिर निकाल्ने कुरा, गुलामीबाट, फँसेको अवस्थाबाट बाहिर निकाल्ने कुरा चाहिँ तपाईँले यो प्रस्थानको पुस्तकमा मात्रै होइन, तर प्राय प्राय बाइबलको पुस्तकमा तपाईँले पाउनुहुन्छ, विशेष गरी पुरानो नियममा। पुरानो नियममा तपाईँले पढ्दाखेरि चाहिँ बारम्बार एउटा कुरा तपाईँले पाउनुहुन्छ कि प्रभुको छुटकारा दिने, मुक्ति दिने, दासत्वबाट बाहिर निकाल्ने कुरा। प्रभु यस्तो प्रभु हो जसले चाहिँ इजरायलीहरूलाई चाहिँ मिश्र देशको दासत्वबाट इजरायलीहरूलाई बाहिर निकाल्यो भन्ने कुरा तपाईँले चाहिँ बारम्बार पाउनुहुन्छ। तपाईँले पाउन सक्नुहुन्छ, धेरै पुस्तकहरू छ, प्रस्थानको पुस्तक, लेवीको पुस्तक, गन्तीको पुस्तक, व्यवस्थाको पुस्तक, यहोशू भयो, न्यायकर्ता, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, भजन सङ्ग्रह, यिर्मिया, दानियलको पुस्तक, आमोस, मिका, उत्पत्ति पनि भयो, होजियो भयो। यो सबै पुस्तकमा तपाईँले चाहिँ परमेश्वर एउटा मुक्तिदाता, एउटा छुटकारा दिने परमेश्वरको रूपमा बताएको छ। र नयाँ नियममा त झन् बृहत तपाईँले त्यसको डेफिनेसन पाउनुहुन्छ। बेसिकली प्रभुलाई यो बाइबलको पुस्तकहरूले चाहिँ हामीलाई चाहिँ एउटा कुरा बारम्बार बताउँदैछ कि प्रभु को हो? प्रभु त्यो हो जसले हामीलाई छुटकारा दिन्छ, हाम्रो पतित गिरेको अवस्थाबाट हामीलाई चाहिँ बाहिर निकाल्छ। र सही रूपमा जब हामीले सही रूपमा हामीले चाहिँ एउटा विजयको जीवन जिउनु हो भने चाहिँ हामीले चाहिँ जुन दलदलमा हामी फसेको छौँ त्यसबाट हामी बाहिर निस्किनु पर्यो। र जब जब कुनै मान्छे कुनै एउटा दलदलबाट बाहिर निस्किन्छ तब असल रूपमा प्रभुको महिमा हुन्छ। र प्रभुले हामीलाई जित दिलाउनुको लागि हरेक प्रकारको सहयोग उहाँले गर्नुभएको छ, हरेक प्रकारको हेल्प उहाँले गर्नुभएको छ। हामी पढ्न सक्छौँ पहिलो कोरिन्थी 15:57 छ, तर परमेश्वरलाई धन्यवाद होस्। हामी प्रभुलाई धन्यवाद दिन्छौँ र के को लागि दिन्छौँ? परमेश्वरलाई धन्यवाद दिने एउटा कारण हामीलाई वचनले सिकाएको छ, त्यो तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ विश्वासी भएको नाता। किन धन्यवाद दिन्छौँ? किनकि उहाँले हामीलाई विजय दिनुभएको छ, भिक्टरी दिनुभएको छ। हाम्रो पतित अवस्थाबाट निकालेर उहाँले हामीलाई विजय, भिक्टोरियस दिनुभएको छ। र जब हामी विजयी बन्छौँ तब नै त्यो विजयको सेन्ट हामीबाट बाहिर जान्छ र प्रभुको ज्ञान, उहाँको सुसमाचार मानिसहरूले पाउन सक्छ र तिनीहरूको लागि त्यो एउटा मिठो हुनु, त्यो बास्ना एउटा मिठो बास्ना हुनसक्छ। त्यो एउटा यहाँ बताएको छ दोस्रो कोरिन्थी 2:14 तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनु हुनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनु हुनुहुन्छ। र हामीलाई प्रभुले उहाँको कामको लागि, उहाँमा विजयी हुनुको लागि बोलाउनु भएको छ र त्यसको लागि चाहिँ हाम्रो पाइलाहरू ठिक जग्गामा हिँड्नु पर्यो। हुनसक्छ हामी कुनै एउटा दलदलमा फसेको छ, अथवा हुनसक्छ आउने दिनहरूमा हामी कुनै एउटा दलदलमा फस्न सक्छौँ र त्यही कुराबाट प्रभुले हामीलाई जोगाउनु भएको छ। यो संसारको दलदलबाट हामीलाई प्रभुले बचाउनु भएको छ। जब प्रभुले मोसालाई बोलाउनु भएको थियो यो गोठालाको काम गर्नको लागि, इजरायलीहरूलाई बचाउनको लागि, उहाँले बोलाउँदाखेरि के भन्नुभयो त्यो मोसालाई कि तैँले के गर, अब तँमा भएको जुन चाहिँ जुत्ता छ त्यसलाई फुकाल, तैँले जुन चाहिँ चप्पल लगाइरहेको छ, जुत्ता लगाइरहेको छ, त्यसलाई फुकाल, निकालिदे र त मेरो उपस्थितिमा आ। यो पढ्दाखेरि हामीलाई यस्तो लाग्छ कि चप्पल भन्ने कुरा चाहिँ मैला हो, यो चाहिँ अलिकति यसमा धुलो उलो लागेको छ, मैला हो, त्यो ठिकै हो। चप्पल भन्ने कुरा, जुत्ता भन्ने कुराहरू मैला हुनसक्छ, तर चप्पल भन्ने कुरा चाहिँ एउटा हामीलाई चाहिँ चप्पल भन्ने कुरा, यो जुत्ता भन्ने कुरा चाहिँ एउटा दलदल पनि देखाएको हुनसक्छ, एउटा फँसेको अवस्था पनि देखाएको हुनसक्छ। तर प्रभुले भन्दैछ, मोशालाई भन्दैछ कि तैँले यो जुत्तालाई छोडिदे, त्यो जुन त दलदलमा छस् त्यसलाई तैँले छोडिदे, त नाङ्गै खुट्टा भएर मेरोमा आइज र म तँलाई विजय बनाउनेछु। र त्यस्तै नै मोशाले गर्छ। उसले आफ्नो भएको जुत्ता फुकाल्छ र ऊ नाङ्गै खुट्टा प्रभुको उपस्थितिमा आउँछ र साँच्चै नै प्रभुले उसलाई उचाल्छ, किनभने जुत्ता नलागेको मान्छे हुनु त एउटा डेलिकेट हो, डेलिकेट मान्छे, उसले एकदमै होसियारीपूर्वक हिँड्नु पर्यो, उसले जोगाउनु पर्यो, आफ्नो खुट्टा जोगाउनु पर्यो। जहाँ तहाँ उसले खुट्टा हाल्नु भएन, उसले जसलाई तसलाई लात्ती हाल्नु पाउँदैन उसले। ऊ एकदम होसियार बस्नु पर्यो, किनकि काटिहाल्छ। तर त्यस्तो अवस्थामा आउँदाखेरि पनि आएर नै प्रभुले मोशालाई उठाउँछ र उसले लास्टमा गएर जम्मै इजरायलीलाई बाहिर निकाल्छ र असल रूपमा उसले जित हासिल गर्छ, प्रभुको महिमा गर्छ। आमेन।